हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, तपाईँहरूको माझ फेरि आज मैले के लिएर आएको छु, आज मैले के बनाउने छु यहाँ हेर्नुहोस्। मैले चाहिँ यहाँनिर भाते करेला र आलु बोइल गर्नु हालेँ। हेर्नुहोस् त, मैले चाहिँ भातमै हालेको छु है साथी हो, आलु र भाते करेला। तपाईँहरूले के भन्नुहुन्छ? हामीले चाहिँ भाते करेला भन्छौँ आसाममा चाहिँ। हेर्नुहोस् है, मैले पहिला यसलाई बोइल गरेर निकाल्ने छु एक सिटी लगाएर। ए पाकिसक्यो साथी हो, मैले यहाँ निकालेँ। मैले यहाँ प्याज, हरियो खोर्सानी, बर्मा धनियाँ राखेको छु काटेर, निबु राखेको छु। ए यहाँ मैले अन्डा पनि एउटा बोइल गरेको छु है साथी, यो चाहिँ अलग्गै बोइल गरेको थिएँ भातमा नहालिकन। हेर्नुहोस् त, ए यहाँनिर मैले सबै मिसाइदिएँ निकालेर। अनि त्यसको बादमा माथिबाट अलिकति निमक हालेँ। अनि त्यसको माथिबाट यो चाहिँ सर्सोको तेल है साथी हो, सर्सोको तेल हाल्यो भने टेस्ट अलग हुन्छ। अनि यो चाहिँ मैले चटनी बनाउँदैछु, निबु निचारिदिएँ साथी हो। हेर्नुहोस् है, हाम्रो आसाममा चाहिँ बहुत फेमस छ है साथी हो यो चटनी चाहिँ, हर आसामिसको घरमा यो चटनी बन्छ। तर हामी चाहिँ आसामिस नभए पनि नेपाली भए भने पनि होइन, हामीले पनि यो खान्छौँ, मिठो लाग्छ, कस्तो राम्रो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नु होला यसरी नै। यो चाहिँ खास गरी चाहिँ आसामिसको रेसिपी है साथी हो, यहाँको आसामको आसामीहरूको। साथी हो, तपाईँहरूलाई मेरो च्यानलको भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला साथी हो। राखेँ, बाबा।